सालमा चाहिँ रिटायर भएको व्यक्ति। अहिले साहित्यिक क्षेत्र पनि मेरो एउटा विधा बनिएको छ र अब यो प्रवासी नेपाली सङ्घमा चाहिँ सुरुवातदेखि नै हामी विद्यार्थी उसबाट लागेका अभाने सुमुखबाट, त्यसभन्दा पछिको प्रवेश प्रवासी नेपाली सङ्घ हो। अब अहिलेसम्म यहाँ आइएको छ। अब जीवन यतैतिर लगाइयो, अब त्यसैबाट चाहिँ विदा हुनुपर्छ भन्ने किसिमको चाहिँ एउटा सोच लगाइन्छ।
अगाडि पनि लगाइन्छ होइन सर, अगाडि पनि लगाइन्छ।
अब सफा भन्नुपर्दाखेरि अब यो यतिखेरको नेतृत्वको उसमा चाहिँ मैले अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छु।
बाँचुन्जेल लाग्छ हाम्रो।
ल ताली बजाम, ताली बजाम।
आजभन्दा अगाडि मैले साथीहरूलाई फोन गरेर यताउति अरू केही गरेको छैन। अब त मैले कमसेकम त्यो मान्छे को हो के हो उठ्ने हो कि होइन भने जस्तो कन्फ्युजन होला। म उम्मेदवार हो।
जय हो, ल ताली बजाम।
होइन, तारिक चाहिँ नहोला, सबै कुरा तय भएपछि
ल, हामी सबै आन्दोलनमा जोडिएका मान्छेहरू, हामी यहाँबाट फर्किसकेपछि अलग अलग भए पनि आन्दोलनमै भेटिनेछौँ। त्यसो भएकोले विशेष गरेर दिल्लीका साथीहरूलाई के भन्दै थिएँ मैले भुलेँ। यो सम्मेलनभित्र 5 दशक लगभग 6 दशक लामो आन्दोलनमा कस्तो रमाई रमाई बोल्छु भन्दा भन्दै भावुक
होइन, शब्द रोकिएको हो, यहाँ आएछ यहाँ नआएको हो।
लगभग
दिल्ली सम्झेर सर।
4 दशकभन्दा बढी यस्तै आफ्नो जीवनलाई पनि यस्तै खुला राखेर आन्दोलनमा लाग्दै यहाँसम्म आइपुग्यो। म शीर्ष तहमा नेतृत्व गर्ने विश्वास गर्नुभयो। काम गर्दाखेरि व्यक्तिगत रूपमा विशेष गरेर दिल्लीका साथीहरू, दिल्लीभन्दा बाहिर त वैचारिक हिसाबले कहिले यता कहिले उता भए पनि कसैप्रति कुनै विषय हिसाबले न्याय अन्याय जे भएको भए पनि कहिलेकाहीँ राम्रै गर्छु भन्दा पनि नराम्रोमा जोडिन पुगिँदो रहेछ, अपवाद भए। यो सम्मेलनमा दिल्लीले आफूलाई कहाँ परिन्छ भन्ने हिसाबले होइन, दिल्लीदेखि बाहिरका साथीहरूको ऐक्यबद्धता आन्दोलनमा जोडिने कुराहरू छँदैछन्, कसैको हामीले अवमूल्यन गर्न हुँदैन। तर त्यहाँ झन्डा बोकेर जिन्दाबाद मुर्दाबादका निर्णायक अभियानहरूमा हाम्रो सबैको र त्यहाँ बस्ने हजारौँ लाखौँ प्रवासी नेपालीहरूको हामीसँग जोडिएको विगत छ। त्यो विगतलाई हामी यो तहका साथीहरूले कहिले क्रम को हिसाबले तलमाथि जो जे भए पनि नयाँ पुरानाको कुरो छ होइन, स्वाभाविकै रूपमा युगले खोजेको चाहेको लेखे पढेका हामी सर्टिफिकेट जितेर क्रान्ति सबै कुरो भनेर लाग्ने एकजना म मात्रै मैले ठान्छु। दिल्लीमा बसेर धेरै कुराहरू त्यति बेला 4-5वटा सरकारी जागिर हापेर क्रान्ति नै सबै कुरो हो भनेर लाग्ने सायद अरू पनि हुनुहुन्छ होला। मैले आफूलाई त्यो ढङ्गबाट उभ्याएको छु। योग्यता क्षमता एसएलसी पछि पढिएन, सर्टिफिकेट चेत्यो, पढ्ने मान्छेको अपमान गर्ने हो होइन, पढ्न हुँदैन, पढ्ने मान्छेहरू क्रान्तिकारी हुँदैनन् भन्ने मान्यता बोकेर अगाडि बढियो। अब म पछिको यही एउटा ट्रेनबाट अगाडि बढेको रामप्रसाद अगाडि हुनुहुन्छ। मैले ओखलामा दिल्लीमा नै मबाट दिल्ली बन्न थालेको हो। म मध्य दिल्लीबाट दक्षिण गएँ, दक्षिणबाट पश्चिम गएँ, यसै यसै गरेर गयो। त्यसो भएकोले पनि धेरै कुराहरू भन्दिनँ। दिल्ली व्यक्ति केन्द्रित नबनोस्, विचारको नेतृत्व गरेर त्यो अगाडि बढोस्, यही शुभकामना। र फेरि एकचोटि आयोजक समितिको तर्फबाट र मेरो आफ्नै तर्फबाट मैले स्वागत गरेँ अभिवादन।
ल, मैले सबैलाई धन्यवाद दिन्छु। मलाई बोलाउनु भयो, हाम्रो संयोजकले,
टिकाजी पनि आइपुग्नु भएको छ, सबैले चिनौँ है।
हाम्रो महासचिव आउनुभयो
हजुर, सबैलाई नमस्कार। सबैले चिन्नुभयो।
टिका पौडेल।
टिका पौडेल सङ्घको महासचिव।
अहिले हाम्रो संयोजकले अत्यन्तै भावुक कुराहरू गर्नुभयो। मलाई पनि कतिपय बेला त्यस्तो आउँछ कुराकानी गर्दा, खास गरेर म त प्रवासी नेपालीको विषयमा कुराकानी उठ्दाखेरि त्यस्ता कुराहरू हुन्छन् मलाई। तपाईँहरूको पूर्णता सहयोगले अहिले हामीले खालि यो प्रवासमा प्रवासी नेपालीहरूलाई दमदार ढङ्गले उम्मेर चाहिँ नेतृत्व गर्न सक्ने सबल प्रवासी नेपाली छन् भन्ने ढङ्गले हामीले पार्टीभित्र उम्माउने प्रयत्न गरेका छौँ। लगभग हाम्रो पार्टीको नेता आउनुभएको छ महासचिव, उहाँले नि यहाँ भन्नुहुनेछ। तपाईँहरू सबैको एउटा योगदान, तपाईँहरू सबैको सहयोगले हामीले त्यहाँ कुरा उठाउन सक्यौँ।
बन्द गरिदिनु त।
उठाले कुराले एउटा थम पाएको छ। त्यसर्थ हामी जे जे कुरा गर्नेछौँ, जे जे कुराहरू यसबिचमा हुनेछ, हाम्रा पदाधिकारी चुन्ने सवालमा, अन्य सवालमा हामी सबैको प्रयत्न रहनेछ कि सहमति ढङ्गबाट अगाडि बढ्नेछौँ। यहाँहरूले सबैले त्यसमा सहयोग र पहल गर्नुहोला। कतै कहीँ हामीबाट पनि गल्ती भएछ भने कम्युनिटी यो अलिकति तलमाथि भयो कि भनेर यहाँहरूले सुझाव दिनुहुनेछ, त्यस ढङ्गले हामी अगाडि बढ्नेछौँ। कतै कहीँ यहाँहरूको सुझाव सल्लाह बेगर हामी अन्यथा अन्य ढङ्गले कति कहीँ जान्नौँ। यसलाई एकदम प्रष्ट भएर जाने हो। तपाईँ हामी एउटा परिवारको सदस्य हौ। हाम्रा दुःख सुख पीडा प्रेमर्का आदि इत्यादि तपाईँ हामीले बाँडेर एक आपसमा सहज र सरल बनाएर ढङ्गले अगाडि बढ्ने हो। त्यसको निम्ति सबैको एकबद्धता आवश्यक छ। त्यस ढङ्गले अगाडि बढ्नुहुन्छ। म सबैलाई अभिनयपूर्वक अनुरोध गर्छु र सबैलाई धन्यवाद दिन्छु। सूर्य कमलले यो मौका दिनुभयो, बोलाउनु भयो, सबैसँग चिन्जान गराउनु भयो, उहाँलाई थप धन्यवाद दिन्छु। हस् त, नमस्ते।
उपस्थित हुनुभएका प्रवासी नेपाली आन्दोलनका नेता साथीहरू सबैलाई मैले नमस्कार र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका भारत प्रवासी इन्चार्ज सङ्घका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सबै सङ्घका केन्द्रीय नेतागणहरू, राज्यबाट प्रतिनिधित्व गर्नुभएका साथीहरू, नगरबाट आउनुभएका साथीहरू, हामी अहिलेको अवस्थामा एउटा जसरी मुलुकमा राजनीतिक कोष परिवर्तन भएको छ, मुलुक एउटा तानाशाही राज्य व्यवस्थालाई परास्त गरेर अर्को एउटा चाहिँ प्रजातान्त्रिक वा गणतान्त्रिक सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्थाको एउटा जगमा उभिएर मुलुक अगाडि बढिरहेको छ। आर्थिक क्रान्तिको बाटोमा, अर्थतन्त्रलाई समृद्धि र विकासको बाटोमा मुलुक अगाडि बढिरहेको छ। त्यस्तै गरी यो प्रवासी नेपाली आन्दोलन पनि नेपालको हरेक आन्दोलनको अभिन्न अङ्गको रूपमा विकसित हुँदै आएको छ। हिजो हामीले राजनीतिक परिवर्तनको आन्दोलन देशभित्र हाम्रा नेताहरूले गरिरहँदाखेरि हामीले त्यो आन्दोलनमा तेल थपेर त्यो दियो कहिले निम्न दिएनौँ। त्यो दियोलाई जलाइराख्ने काम प्रवासी नेपाली आन्दोलनले गर्यो। प्रवासी नेपाली आन्दोलनले ती नेताहरू हिजो निर्वासित जीवन बिताउँदा, भूमिगत जीवन बिताउँदा हाम्रो समितिका, हाम्रो सङ्घका जिम्मेवार बनेर आउँदाखेरि हामीले थुप्रै संरक्षण गऱ्यौँ, सुरक्षा दियौँ। हामीलाई हाम्रा नेताहरूले पनि थुप्रै आश्वासनहरू दिनुभयो। एक खाले भन्ने हो भने हामीलाई न्याय माग्न सिकाउने तिनै नेताहरू हुन्। अन्यायको विरुद्ध तपाईँहरू यसरी लड्नुपर्छ, हामीलाई सङ्गठित गर्ने, हाम्रो बिचमा देशभक्ति भावनाको विकास बनाउने, हामीलाई त्यो राजनैतिक आन्दोलनसँग अट्याचमेन्ट गर्ने काम चाहिँ नेपालका कम्युनिस्ट आन्दोलनका नेताहरूले गर्नुभएको हो। हामीलाई अहिले एउटा कुरामा दुःख लागिरहेको छ, हाम्रा नेताहरूले खोलो तरेर लौरो बिर्सनु भएको छ। हामीले झकझकाइरहेका छौँ, तपाईँहरूले खोलो तर्नुभयो, लौरो बिर्सनुभयो, अझै हामी बोल्दैछौँ, अझै हामी लेख्दैछौँ। घरभित्रबाटै अधिकारविहीन बन्नु परेको पीडा तपाईँ हामीहरूले नवौँ महाधिवेशनबाट लिएर अहिलेसम्म दशौँ महाधिवेशन कटिसकेपछि पनि यहाँसम्म आउनु परेको छ। हाम्रा दशौँ महाधिवेशनको बेलामा हाम्रा ती कोट्याउने हो भनेदेखि धेरै दुःख, पीडा, व्यथा, वेदना हाम्रै एउटा नेतृत्वसँग पनि हाम्रा असन्तुष्टिहरू, अन्तरसङ्घर्षहरू थुप्रै रहँदै आएका थिए। अहिले मात्रै हामीले यो प्रवासको भूमिबाट एउटा कुशल नेतालाई हामीले जिम्मेवारी दिन सफल भएछौँ। उहाँको निरन्तर प्रयास, निरन्तर सङ्घर्ष, उहाँ त्यो ठाउँमा कार्यसूचीमा प्रवासको समस्या के प्रवासको विषयमा कार्यसूचीमा नपरेसम्म उहाँले मान्दै नमान्ने, जिद्दी गर्ने, यो किन भएन भन्ने त्यही मात्रै भनिरहँदाखेरि पार्टी नेतृत्व पनि केही न केही नगरी नहुन के अरे सुखै पाएन भनिन्छ नि, पार्टी नेतृत्वले सुखै पाएन। अब उहाँलाई अप्रत्यक्ष रूपमा हामी सबैले उहाँलाई सहयोग पुर्याएका छौँ। उहाँ निरन्तर हामीप्रति विश्वस्त बनेर लाग्नुभयो। प्रवासलाई राजनीतिक एउटा चाहिँ मान्यता प्राप्त भएको छ। नेपाली कम्युनिस्ट आन्दोलनको अथवा नेकपा एमालेको दशौँ प्रदेश कमिटीको दर्जा नेकपा एमाले हाम्रो भारत प्रवासलाई प्रदान गरेको छ। अब हामीले यसलाई चाहिँ हाम्रो पार्टीलाई पनि धन्यवाद दिनुपर्छ। सबभन्दा ठुलो धन्यवाद, एक फेरि मैले ताली बजाएर उहाँलाई धन्यवाद व्यक्त गरिदिन पनि मैले अनुरोध गर्न चाहन्छु। उहाँको त्यो श्रेयलाई हामीले सधैँ सम्झिरहनुपर्छ। मैले हाम्रो हरिप्रसाद घिमिरेज्यूलाई।
नाम सहित।
र यति भन्दै हामी सम्मेलनको सङ्घारमा छौँ।
लाइभ नगर्नु है सर, तपाईँ लाइभ नगर्नु होला।
सम्मेलनको सङ्घारमा छौँ। यो सम्मेलनको सङ्घारमा मैले तपाईँलाई एउटा कुरा चाहिँ मैले जानकारी बनाउन चाहन्छु। म पनि स्वदेश फर्किँदैछु। मैले एउटा कुरा अर्को पनि जानकारी गराउन चाहन्छु। अप्ठ्यारो परिस्थितिमा म महासचिव बनेको हुँ। मैले महासचिव कति सफलताका साथ मैले चाहिँ त्यो यात्रा मैले त्यो यात्रा गरेँ वा मैले त्यो मेरो जिम्मेवारी भूमिका निभाउन सकेँ, त्यो तपाईँहरूलाई थाहा छ।
त्यो नोएडा बैठकमा 6-7 फरवरी 2021 को नोएडा बैठकसम्म आइपुग्दा केन्द्रीय समिति छ कि छैन भनेर प्रश्नवाचक चिन्ह खडा भएको थियो। राज्य आफै स्वचालित बनेर परिचालित बनेका थिए। केन्द्रले निर्देशन गरेको थिएन। केन्द्रविहीन अवस्थामा राज्य समितिहरू पुगेका थिए। त्यो अप्ठ्यारो परिस्थितिमा तपाईहरूले मलाई चाहिँ एउटा जिम्मा सुम्पिनुभयो। म पनि यो भारी अप्ठ्यारो परिस्थितिमा मैले सक्दिनँ भनेर पछाडि पर्नुहुन्न। मैले सकि नसकी केही समय म स्वदेश फर्किने हो, त्यहाँसम्म म यो भारी बोक्छु भनेर बोकेँ। त्यसपछिका दिनहरू सम्मेलन अलिकति गतिशील भयो कि सङ्गठन भन्ने मलाई लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ त्यो छुट्टै कुरा भयो। अब म पनि स्वदेश फर्कँदैछु। मलाई पनि तपाईँहरूले यही सम्मेलनबाट बिदा गर्दै हुनुहुन्छ। बिदा गर्नु पनि पर्छ। म एउटा अलिकति दुईटै मृगौलामा मेरा घाउ भएर एउटा मृगौलाबाट मृगौला निकाल्नुपर्छ भनेर डाक्टरले भनिसकेको छ।